धन्यवाद बहिनी। आज यस श्री पशुपतिनाथ मन्दिरमा दर्शन गर्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। हाम्रो यहाँ आउने कार्यक्रम पनि थिएन। हाम्रो खेम बसेल भाइ हामीसँगै पढेको जमशेदपुरमा, अनि यहाँ आउनै पर्छ भनेर भनेपछि हिजो हामी राति कार्यक्रम करिब 11 बजे 11:30 बजे कार्यक्रम सकेर यहाँ आउँदा 3 बजी छ, 2:30 3 बजे सुतेको। अलि ढिलो हुनुभएकोमा क्षमा प्रार्थी छौँ। यहाँहरू मसँगै हाम्रो एलएन पाण्डेजी अनि मोहन गुरुङजी पनि आउनु भएको छ। हामी आज स्कटल्यान्ड जाँदैछौँ। अनि यहाँहरू धेरै सङ्घ संस्थाका साथीहरू पनि उपस्थित हुनुहुँदो रहेछ र मन्दिरका ट्रस्टी साथीहरू, मन्दिरको पण्डित गुरुजीहरू सबैलाई मेरो अभिवादन, नमस्कार। आज बिहानै मन्दिर दर्शन गर्न पाएँ। आजको दिन शुभ रहनेछ भन्ने मलाई लागेको छ। वास्तवमा म विद्युत प्राधिकरणबाट बाहिरिँदै गर्दाखेरि, बाहिरिसकेपछि मैले धेरै ठाउँहरूमा घुम्ने अवसर पनि पाएँ। यसको लागि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। मलाई धेरै फुर्सद भयो। फुर्सद भएपछि अब गल्फ कन्ट्रीहरूमा पनि पहिला सुरु गऱ्यौँ। 15-16 दिन हामी मध्यपूर्वका देशहरूमा गयौँ र त्यहाँ पनि मैले के देखेँ भने धेरै ठाउँमा पशुपतिनाथको मन्दिर अनि शिव मन्दिर र बौद्ध गुम्बाहरू नेपालीहरूले स्थापित गरेको देखेँ। ओमनमा पनि पुरानो पशुपतिनाथको शिव मन्दिर रहेछ अनि हामी त्यहाँ पनि भिजिट गऱ्यौँ। हरेक मन्दिर गुम्बामा हरेक नेपाली समुदायले लगेर हामीलाई चाहिँ भिजिट गराएको थियो। र अमेरिकामा आयौँ। अमेरिकामा करिब 6-7 वटा पशुपति बौद्ध गुम्बा के अरे मन्दिर, पशुपति बौद्ध मन्दिर भन्नुहुँदो रहेछ। पशुपति पनि ती मन्दिर पनि के अरे बौद्ध चाहिँ स्तूपा पनि ती धेरै ठाउँमा 6-7 ठाउँमा मैले घुम्ने अवसर पाएँ, भिजिट गर्ने अवसर पाएँ। यति राम्रोसँग चाहिँ व्यवस्थित हिसाबले चलाउनु भएको रहेछ। र आज यहाँ पनि हिजो अस्ति हामी 2-3 वटा मन्दिर गुम्बामा पनि गयौँ युकेमा। यहाँ पनि मन्दिरको दर्शन गर्न पाएँ। मैले यसो हेर्दाखेरि के देखेँ भने नेपालीहरू आफू मात्रै आएको रहन्छ, नेपालबाट धर्म, संस्कृति, भाषा सबै बोकेर सबै लिएर यहाँ जुन जुन किसिमको चाहिँ कल्चरलाई जुन संरक्षण गर्नुभएको छ, धर्मलाई संरक्षण गर्नुभएको छ, यो अत्यन्तै राम्रो, अत्यन्तै खुसी लागेको विषय चाहिँ मलाई यो पनि लाग्यो। यहाँहरू सबैलाई बधाई, धन्यवाद छ। जहाँ गए पनि नेपालीहरू नेपालको माया, यहाँ बसेर नेपालीलाई भन्दा पनि नेपालको माया चाहिँ यहाँ बस्ने नेपालीहरूलाई धेरै नै रहेछ। उहाँले त्यसरी नै प्रस्तुत गरिराख्नु भएको छ। अब नेपालमा बसेर पशुपतिनाथको मन्दिरमा धेरै कमै जान्छु होला, बौद्ध मन्दिरमा पनि कमै जान्छु होला, तर यहाँ गएर चाहिँ यहाँ आएर हामी जहाँ जहाँ मन्दिर चाहिँ भेट्छ, जहाँ गुम्बाहरू भेट्छौँ, हामी त्यहाँ पुगेर दर्शन गर्ने मौका प्राप्त भएको छ। यसको लागि यहाँहरूलाई धन्यवाद छ। अब बाँकी कुरा मैले धेरै कुरा राखिनँ। आज हामी लामो समय चाहिँ यात्रा गर्नुपर्नेछ। अब म यो विद्युत प्राधिकरणबाट बाहिर आइसकेपछि डायस्पोराका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, साथीभाइ, विज्ञ साथीहरू सबैको सल्लाह सुझाव र छलफल अन्तर्क्रिया कार्यक्रममा सहभागी हुने गरेको छु। अस्ति म करिब करिब 15-16 दिनको अमेरिका बसाइपछि 4-5 दिन भयो होला युके आएको।
त्यसपछि युरोपतिर पनि 8-10 दिन हुन्छु, त्यसपछि नेपाल फर्किन्छु। अहिले अब उज्यालो नेपाल, नेपालको बत्तीको उज्यालो करिब करिब 100% भयो। अब केही समस्याहरू पनि छन्, तर अब देशको उज्यालो, देशलाई समृद्ध गर्ने उज्यालो, देशमा सुशासन ल्याउने उज्यालो, उज्यालो सबैतिर छर्नुपर्छ, सबै सेक्टरको अँध्यारो हटाउनुपर्छ भनेर एउटा अभियानको रूपमा उज्यालो नेपाल अभियान भनेर हामी लागेका छौँ। यो उज्यालो नेपाल अभियान एउटा देशलाई एउटा आशामा, अहिले देशमा जुन किसिमको निराशा को बादल मडारिएको छ, निराशाको कुरा मात्रै हुन्छ। यङ पपुलेसन विदेशतिर जान्छन् धेरै, नेपालमा यङ अहिले स्कुल कलेजहरूमा विद्यार्थी पाउन चाहिँ कठिनाइ भइसकेको छ। सबै यङ पपुलेसन विदेशमै छन्। केही नेपालमा गर्न सकिन्छ भन्ने एउटा सन्देश, एउटा आशा, निराशालाई आशामा बदलेर केही परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ भनेर र उज्यालो नेपाल अभियान लिएर अगाडि बढेका छौँ। अब यहाँहरूको नेपालप्रतिको माया, नेपाललाई यहाँहरूले गर्नुभएको केही योगदान गर्न जुन लगानी गर्ने र आफ्नो विज्ञता र अनुभवलाई केही नेपालमा पनि केही गर्न चाहिँ खोज्नुभएको मैले धेरै ठाउँमा पाएको छु। यहाँहरूको त्यो जुन इनिसिएटिभ अगाडि बढिरहोस्, नेपालमा चाहिँ लगानीको लागि नेपालमा आफ्नो विज्ञता प्रयोग गर्ने काम चाहिँ अगाडि बढिरहोस् भन्ने पनि म चाहिँ अपेक्षा र शुभकामना व्यक्त गर्छु। म यति भन्दै आज यहाँहरूको जुन स्वागत सत्कार र मन्दिर दर्शन गर्न दिएको अवसर र लाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो कलेजको यो खेम बसेल भाइलाई धेरै धेरै धन्यवाद र उहाँको म्याडम, यहाँहरू सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अझै जोरदार ताली बजाएर सम्मान गरिदिनु होला उहाँलाई।